हामी यो आर्थिक वर्षको यो चालु आर्थिक वर्ष 81-82 को यो समाप्तिको सङ्घारमै छौँ। करिब करिब केही दिनमा हामी यो आर्थिक वर्ष सम्पन्न गर्छौँ र नयाँ आर्थिक वर्षमा प्रवेश गर्छौँ। यो आर्थिक वर्षमा पाटन उच्च अदालत पाटन र यो मातहतका अदालतहरूको के कस्तो कार्य सम्पादनको अवस्था कस्तो रह्यो, यद्यपि केही दिन बाँकी छ, यसलाई फर्मल्ली समीक्षा गर्ने, योजनाको ढङ्गबाट समीक्षा गर्ने प्रक्रिया पनि बाँकी नै छ। र फेरि हामी यो सन्दर्भबाट आज केही चाहिँ तथ्य तथ्याङ्कहरू राखेर, केही चाहिँ हाम्रा प्रयासहरू राखेर, खालि केही त्यही भएर धेरै कुराहरू छन् यसमा समीक्षा गर्नुपर्ने। अरू हामीले यो बिचमा भएका समस्या चुनौतीहरू, हाम्रा आवश्यकताहरू पनि थुप्रै विषयहरू छन्, हाम्रा पनि छन् र मातहतका अदालतका पनि छन्। ती सबै विषयहरूलाई फेरि हामी आज यहाँ उजागर गर्न सकेनौँ कि हामी खालि कार्य सम्पादन कस्तो रह्यो, हाम्रो अनुभव कस्तो रह्यो, हामीले के एचिभ गर्न सक्यौँ र त्यो उपलब्धि हासिल गर्नमा हाम्रा प्रयत्नहरू के रहे, त्यसले गर्दाखेरि त्यो कुराहरू हामीले थाहा पायौँ भने यो हामीलाई पनि एउटा प्रेरणा हुन्छ र अन्य अदालतको लागि पनि एउटा मार्गदर्शन हुन सक्छ भन्ने दृष्टिकोणबाट केही विषयहरूको राख्यौँ, प्रस्तुति भएको छ। रजिस्ट्रारज्यूले ती विषयहरू राख्नु भएको छ, यहाँहरू समक्ष ती विषयहरू छन् र यहाँहरूबाट पनि जो एउटा जिज्ञासा र सुझावहरू आएको छ त्यसले यो सबै यो आजको कार्यक्रममा परिपूरक भएको छ। ती सबै विषयहरूको समग्रताबाट हामीले फेरि चाहिँ आगामी दिनमा आगामी वर्षमा कसरी अगाडि जाने भन्ने सन्दर्भमा एउटा मार्गदर्शन र एउटा चाहिँ मार्गचित्र पनि तयार भएको छ भन्ने मलाई लागेको छ। र यो हामी त के भने हामीले के गर्यौँ भन्ने पनि यति भन्ने पनि हामीले कहाँ कसरी भन्ने भन्ने थाहा हुँदैन। यहाँहरू नै सञ्चारकर्मीज्यूहरू नै हो अदालतको कामलाई बाहिरसम्म आम नागरिकको तहमा सम्प्रेषित गर्ने त्यो महत्त्वपूर्ण अवसर आज चाहिँ प्राप्त भएको छ। र हामीले गत वर्ष 2081 श्रावण 1 देखि न्यायपालिकाको पञ्चवर्षीय रणनीति योजना कार्यान्वयनमा ल्यायौँ। त्यो पाँचौँ योजना तर्जुमा भएर कार्यान्वयनमा आएको छ। त्यसको पहिलो वर्ष हामीले करिब कार्यान्वयन गऱ्यौँ। यो पहिलो वर्षमा योजनाले राखेका लक्ष्यहरू समग्रतामा हेर्दा म योजना समितिमा पनि रहेको हुनाले त्यहाँ फेरि मासिक समीक्षाहरू पनि हामी गर्छौँ र चौमासिक समीक्षाहरू पनि गर्छौँ। सबै अदालतको प्रगतिहरू सकारात्मक देखिएको छ र योजनाले राखेका लक्ष्यहरूतर्फ त्यो लक्ष्य प्राप्तितर्फ हाम्रा प्रयासहरू उन्मुख रहेको र उपलब्धिहरू पनि उन्मुख रहेको हामी र अन्य अदालतको पनि अवस्था त्यो देखिएको छ। यद्यपि सबै अदालतबाट लक्ष्य हासिल भइसकेको छैन र त्यसको मूल्याङ्कन फेरि प्रक्रिया बाँकी नै छ। र उच्च पाटनले विशेषतः खास गरी लक्ष्य प्राप्तिमा चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ नि त्यो प्राप्ति गर्न सक्यो। र त्योभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा न्याय सम्पादन छिटो छरितो बनाउने भन्ने नै न्यायपालिकाको सबभन्दा ठुलो अभिष्ट हो। यही नै यो विषयलाई नै हामीले सम्बोधन गर्नुपर्नेछ। अदालतमा आउने प्रक्रिया त निरन्तर भइरहन्छ, मुद्दाहरू आइ नै रहन्छ र मुद्दाको नयाँ दर्ता हुने मुद्दाको औसत पनि बढेरै गएको छ। त्यो भनेको अदालतप्रतिको एउटा आस्था र विश्वासको अभिवृद्धि भएको अवस्था पनि हामीले त्यसलाई बुझ्न सक्दछौँ। र त हामीले चाहिँ पुराना मुद्दाहरूको फर्सोट गर्ने कुरामा चाहिँ उल्लेख्य रूपमा यो आर्थिक वर्षमा चाहिँ नि गर्न सक्यौँ, जो कुराहरू अघि आइसकेको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। र मूलत यो सबै उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। यसले मूलत हामीले लक्ष्य प्राप्ति गऱ्यौँ। यो उच्च अदालत पाटनले राखेको लक्ष्यको योजना राखेको लक्ष्य अनुसार लक्ष्य प्राप्ति गर्यो। 2 वर्षे मुद्दा एउटा ऐतिहासिक रूपमा चाहिँ अहिले शून्यमा ल्यायो र 18 महिने मुद्दाहरू पनि सारभूत रूपमा कम गरेको छ। त्यति मात्रै होइन, अहिले हामीसँग जति बाँकी 5700 मुद्दाहरू बाँकी छ, त्यो मध्येको एक वर्ष नआएको मुद्दाहरू भनेको करिब 430 थान मात्रै हो। अरू सबै एक वर्षभित्रकै मुद्दाहरू छ। त्यस कारणले आगामी वर्षमा हामीले चाहिँ अझै 18 महिनाभित्रकै राखेर मुद्दाहरूलाई फर्सोट गर्ने, 18 महिना नाग्न नदिने गरी हामी लक्ष्य निर्धारण गरेर अगाडि जानको लागि एउटा आधार पनि यो वर्ष तयार भएको छ। र अरू विषयहरू पनि जो राजस्व कर विकास निर्माणका मुद्दाहरूलाई हामी प्राथमिकता राख्यौँ र त्यसलाई फर्सोट गऱ्यौँ। 18 अरू चाहिँ थुनुवाका मुद्दाहरूलाई पनि प्राथमिकता राख्यौँ, किनभने त्यो थुनुवामा रहेको मुद्दाहरूको कैदीको मुद्दा छिटो फर्सोट गर्नुपर्छ भन्ने कानुनको पनि दायित्व छ, कानुनले निर्धारण गरेको दायित्व पनि हो र एउटा त्यो लिबर्टीलाई पनि सम्मान गर्दै हामीले त्यो ढङ्गले गऱ्यौँ। र रिटहरू चाहिँ हामीले समयभित्र फर्सोट गरेको कुरा आइसकेको छ। र समग्रतामा म के निवेदन गर्छु भने हामी न्याय सम्पादनका प्राय सबै सूचकहरू सकारात्मक ढङ्गले यो कार्य सम्पादन गर्न सक्यौँ। प्राय सबै सूचकहरू यो तथ्याङ्कले सकारात्मक देखिएको अवस्थाहरू छ। र यो सबै उपलब्धि प्राप्ति गर्नेमा वास्तवमा चाहिँ अघि रजिस्ट्रारज्यूले पनि केही कुरा राखिसक्नु भएको छ। वास्तवमा यो उपलब्धि यसै हासिल भएको होइन, यसलाई हामीले निरन्तर रूपमा हामी लाग्ने कुरा छँदै थियो। त्यसमाथि पनि सम्मानज्यूको पनि निरन्तर निगरानी र अनुगमन रह्यो। र सर्वोच्चको योजना समिति छ जहाँ वरिष्ठ मान्य न्यायाधीश सपना प्रधान मल्ल हुनुहुन्छ, उहाँ अध्यक्ष रहेको त्यो समितिबाट हरेक महिना चाहिँ हाम्रा अदालतहरूका चाहिँ मुद्दा कार्य सम्पादनको समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ र त्यहाँबाट समीक्षा र मूल्याङ्कन हुने, निर्देशन हुने र सहजीकरण गर्ने कार्यहरू पनि निरन्तर भयो। र यस अर्थमा कार्यरत सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूको एउटा सामूहिक प्रतिबद्धता, जिम्मेवारी बोध र क्रियाशीलता, सक्रियता यो रह्यो र रजिस्ट्रारज्यू लगायतका सम्पूर्ण कर्मचारीहरूको एउटा प्रतिबद्धता, क्रियाशीलता रह्यो। उच्च बार एसोसिएसन, उच्च सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालय लगायतका सम्बद्ध निकाय कानुन व्यवसायीज्यूहरूको असाध्यै सकारात्मक सहयोग रह्यो, सधैँ सहकार्य रह्यो र यही सबैको परिणामस्वरूप हामीले उपलब्धि हासिल गर्न सक्यौँ। म यो अवसरमा सम्बद्ध सबैको योगदानको हार्दिक स्मरण पनि गर्न चाहन्छु। र अरू तथ्य तथ्याङ्कमा जानुपर्ने अवस्था छैन। केही विषयहरू यहाँले राख्नु भएको छ र केही जिज्ञासा पनि यहाँहरूको स्वाभाविक जिज्ञासा छ र केही चाहिँ हामीलाई सुझावको रूपमा पनि यसलाई ग्रहण गर्छौँ कि हामीले सबै विषयहरू त राख्न सकेनौँ, केही विषयहरू हामीले राखेका थियौँ। यो मिसिल हराउने भन्ने एउटा सन्दर्भ कस्तो हुँदो रहेछ भने लामो समय कुनै कुनैको प्रमाण मिसिल केहीहरू चाहिँ मिसप्लेस भन्ने हुने, अब जस्तो काठमाडौँ लगायत केही केही अदालतहरूमा त्यहाँको अब कुनै कुनै मुद्दाको मिसिल अर्कोतिर परिदिने, नभेटिने, अब नभेटिएपछि त्यसलाई हराएको भन्नु पऱ्यो। अन्त त्यसलाई फेरि कतिसम्म खोजी गर्ने, त्यसलाई फेरि यत्तिकै राखेर पनि त्यसलाई न्याय त्यसको कारवाही अवरुद्ध गरेर लामो समय पनि राख्नु भएन। त्यही कारणबाट 2 वर्ष नआएका मुद्दाहरू पनि हामीसँग 3-4वटा थियो। त्यसको पनि कानुनले नै निर्धारण गरेको प्रक्रिया हो, डमी मिसिल अर्को मिसिल बनाउने भनेको। यदि त्यस्तो हुँदाखेरि कानुनले नै त्यो बाटो पनि सुझाएको छ। त्यो बाटोबाट हामीले चाहिँ प्राप्त गर्न सक्ने त्यसका डकुमेन्टहरू, कागजातहरू प्राप्त गर्ने, विभिन्न भनौँ सम्बन्धित पक्षहरूबाट प्राप्त गर्ने, अन्य निकायबाट प्राप्त गर्ने र त्यसको आधिकारिक एउटा डकुमेन्ट तयार गरेर त्यसको आधारमा निर्णयलाई अगाडि, निर्णय प्रक्रियालाई, कारवाही प्रक्रियालाई अगाडि बढाएर निर्णय निष्कर्षमा पुर्याउने प्रक्रिया पनि हामीले केही गऱ्यौँ। यद्यपि त्यस्तो खालको चाहिँ यसमा कसैको चाहिँ नि नियत देखिएको अवस्थामा त्यस्तो छ भने हामीले फेरि केहीमा त्यस्तो हो कि भन्ने सङ्केत देखिएको अवस्थामा हामीले त्यो यसको चाहिँ नि त्यसलाई कारवाही अगाडि बढाउनु भन्ने किसिमले पनि हामी केही मुद्दाहरूमा चाहिँ हामीले सचेत गरायौँ। र।